खातामा पैसा हालिदिएको छु। मसँग सेवा स्टेटमेन्ट छ, म देखाइदिन्छु। स्टेटमेन्ट मैसँग छ, त्यो पनि देखाउँछु। अनि मलाई उसले जब पैसा खायो भनेर भनेको छ, मैले पैसा एक रुपियाँ खाएको छैन। मैले हिजो गएर शुक्रबार गएर बुझ्दाखेरि 1,13,000 पैसा आउँछ, खायो भनेर। यदि ल कसै व्यक्तिले ल देखा भन्नुहुन्छ नि म देखाइदिन्छु, ल देखा भन्नु म देखाइदिन्छु। यदि मेरो छोराले हिजो बिहान मैले मेरो छोरासँग बोल्दाखेरि दुनियाँले खाएको भाँडा माझेको मेरो छोरालाई देखाएको छ। मैले मेरो छोरालाई भाँडा नमाज छोरा जिन्दगीमा दुनियाँलाई खाएको भाँडा नमाज भनेको छु मैले। यो भाँडा माझ्न मेरो छोरालाई लगाएको छ। मेरो छोरालाई यदि भाँडा माझ्नलाई चाहिँ मलाई पठाओस् क्या, ठिक्क। मेरो छोरा भाँडा माझेर बसेको छ, दुनियाँलाई खाएको क्या। मैले मेरो छोरालाई पछि भाँडा माझ्न पर्छ। मेरो छोरीले फोन गर्दा दादा खोइ भन्दा भाँडा माझ्दा मलाई भिडियो कल गरेर देखाएको छ क्या यार।
नबोल्नु के, लाइफमा बसेर नरुनु नबोल्नु होइन। अब दुःख पीडा भनेको आफूसँग हुन्छ, मान्छेहरू रमाउने हो, अर्काको दुःखमा रमाउँछ, त्यस्तो नबोल्नु हुँदिनु। आफू सही बाटो हिँड्नुपर्छ।
होइन होइन, म सही बाटो हिँडेको छु, सही छु होइन।
जसले जे भने पनि आफू चाहिँ सही हुनुपर्छ के, नबोल्नु।
नाइ, म सही बाटो हिँडेको छु, सही गरेको छु।
लाइफमा बसेर बोलेर नि फाइदा हुँदैन कि।
मेरो छोरालाई मैले दुनियाँले खाएको भाँडा माझेको, भाँडा माझ्न लागिसक्यो क्या यसले।
भयो। अब यस्तो सुनेर होइन, बोल्नु हुँदैन।
मलाई इन्सुरेन्सको पैसा खायो भनेर दुनियाँ गरेको छ नि त होइन। मैले स्टेटमेन्ट निकालेर ल्याएको छु।
अब के गर्नु नि, आफूलाई पीडा भएको कसैले पनि देख्दैन।
यहाँ सुन्नु, यहाँ सुन्नु, मलाई इन्सुरेन्सको पैसा खायो भनेर यो मेरो म चौकी पर्दाखेरि के भने त्यसलाई लाग्छ, त्यो त चौकी परेको थियो, सूर्यलाई खायो भनेर भनेपछि मैले निकालेर स्टेटमेन्ट निकालेर आएको छु।
हजुर।
म देखाउँछु भोलि। ल म अघि मलाई अलिकति गाह्रो पनि भएको छ क्या, म त्यति बोल्न पनि भएन, गाँठेर उ पनि गरेको छु। म त्यो पनि देखा भन्नुहुन्छ भने त्यो पनि देखाइदिन्छु मैले, यही लाइभमा देखाइदिन्छु मैले, ल यही लाइभमा देखाइदिन्छु ल। किन त्यो मैले पैसा एक रुपियाँ निकालेर खाएको रहेछु भनेदेखि त्यो पनि देखाइदिन्छु मैले, कसम ल।
किन बिजोग देखाइरहेको, किन बिजोग देखाउनु भएको अब?
होइन दुनियाँलाई त्यो होइन, यति मेरो छोराछोरी कसैले पढाउन त्यसले पढाउन सक्दिनँ भने मलाई ल्याएर मेरो छोराछोरी मलाई ल्याएर जिम्मा दियोस्, म पढाउँछु यार।
लाइभमा तमासा देखाएर हुन्छ त?
होइन दुनियाँले यहाँ सुन्नु न, म त्यति बिरामी भएर यस्तो बोल्न पनि सकेको छैन कि, मलाई एकदम गाह्रो भइरहेछ होइन। मेरो छोराछोरी दुनियाँले पछि भात खाएको थियो, भाँडा माझ्न लाग्छ मेरो छोरालाई यार।
यस्ता नाटक चाहिँ नदेखाउनु, नाटक देखाउनु मान्छे हँसाउने काम नगर्नु। आफ्नो बुढाबुढी हो, टक्क मिल्नुहोस्।
पर्दैन पर्दैन, मलाई केही नि पर्दैन, म त्यति बोल्न सकेको छैन, मेरो घाँटी नै बोल्न पनि भएन, मलाई एकदम गाह्रो भएको छ होइन। एकदम गाह्रो भएको छ, त्यति बोल्न पनि सकेन, एकदम गाह्रो भएको छ, म बोल्न सकेको छैन होइन।
त्यस्तो नगर्नु, मिल्नुपर्छ, आफ्नो बुढाबुढी हो।
के चुप लाग्नु के हुँदैन, जसले जे भने पनि आफू सही बाटो हिँड्नुपर्छ होइन।
यदि उसले छोराछोरी पाल्न सक्दैन भनेदेखि के भयो?
अब छोरा मान्छे हो, हिक्मत हार्नु हुँदैन है। अब जसले जे भने पनि आफू सही बाटो हिँड्नुपर्छ, आफ्नो बालबच्चा माया त लाग्छ नि। अब अरूले भन्यो भनेर आफू चाहिँ कमजोरी हुनु हुँदैन के।
त्यस्तो गर्नुहुन्न कि। म त गएँ अहिले युट्युबतिर हालिदिन्छन्, फेरि युट्युबमातिर आउँछन्। तपाईँ लाइभ इन गरेर बस्नु त चुप लाएर।
म लाइभ पनि गर्दिनँ। मैले के भनेको छु भने के पनि भनेको छैन होइन। यदि मेरो छोरा मैले भाँडा माझेर बसिरहेको, मैले फोन गरेको थिएँ बिहान होइन, फोन गर्दाखेरि के भन्नु भन्दा छोरीले फोन उठायो, दादा खोइ त छोरी भनेको, दादा यही छ भनेर बाबा भन्यो। अनि के अरे के गर्दैछ दादा त्यहाँ आउँछ भनेर मैले भाँडा माझेर बसिरहेको छु। दुनियाँलाई खाएको भाँडा मैले 14 वर्षको बच्चालाई भाँडा माझ्न लाएर खाइदिएँ बाँदर चुत्ने।
नगर्ने, मिल्नुपर्छ।
मिल्दिनँ म कसम।
ओ तपाईँको यही कमजोरी हो नि त नि।
होइन होइन, म मिल्दिनँ नि, म मिल्दैन, म मरिगएर मिल्दैन। मेरो छोरो मैले दुनियाँको भाँडा माझेर बस्नुपर्ने अहिले 13 वर्षको बच्चा यदि पढाउन सक्दैन भनेदेखि मलाई दियोस् क्या, मैले कहाँ पढाउँछु के गर्छु, मैले सरकारी स्कुल पढाउँछु भनेर भन्ने स्थिति बनाउँदैन, बोर्डिङ पढाउँछु मैले कसम भने कि।
तपाईँ दुःख पाउँछ नि त, तपाईँ दुःख। यस्तो हो नि त, तपाईँको नि गल्ती छ नि त यो कुरामा, तपाईँको नि गल्ती छ नि।
ए छोड्दै हुने, ए दुनियाँ के गल्ती, मुद्राको गल्ती।
आफ्नो छोराछोरी हो, मिल्नुपर्छ। अब जे भयो नि आफ्नो
ए मिल्दिनँ नि, किन मिल्छु मैले, किन मिल्नु म?
नमिल्ने भए तपाईँ जहिले पनि यस्तै गरेर बस्ने हो, जे भयो भने आफ्नो बुढी हो नि। भोलि पर्सि तातो पनि
होइन आफ्नो बुढी हो, मेरो छोराछोरी हो, मिल्छु। छोराछोरीको लागि म छोराछोरीलाई जे पनि गर्छु, जति मुद्दा ल खेप्नुपर्छ म खेप्छु, उसले जति मुद्दा हाल्छ म त्यति मुद्दा हाल्छु। मुद्दा लडेको लडेको गर्ने हो, मैले नमरुन्जेलसम्म एउटा एउटा मैले जे हुन्छ हुन्छ आफ्नो ठाउँमा छ के।
त एउटा कुरा भन्छु दाइ होइन, कि तपाईँको बुढी हो जे
होइन तिमीले 10वटै कुरा यहाँ सुन, तिमीले 10वटै कुरा भने पनि म मिल्दैन।
नमिले तपाईँलाई झन् गाह्रो हुन्छ नि त, तपाईँलाई गाह्रो हुन्छ नि त।
तिमीले डाक्टर म 10वटा, तिमीले मलाई 10वटा कहाँ गए मैले कि कुनै पैसा छोराछोरीको पैसा मैले उ गरेर खाएको छु र मैले छु भनी भन, मैले सबै एक एक स्टेपले गरेर राखेको छु। हिजो लाइफमा बसेर उसले भनेको छ मेरो छोराछोरीको लागि मैले 8,000को कोट रे 8,000को के रे मैले पैसा पठाएको छु, मेरै ई सेवाबाट पैसा पठाएको छु। त्यो स्क्रिनसट मसँग छ, म देखाउँछु भोलि, होइन म देखाउँछु भोलि। मलाई जहाँ समस्या पर्छ त्यो ठाउँमा म देखाउँछु, मैले त्यो पैसा म देखाउँछु कहाँ कति कति पैसा हालेको छ। 98 97 844 58 12 त्यसको ई सेवा नम्बर हो। मैले मेरै नामको सिमबाट चलाएको छ। यदि प्लिज तपाईँहरूले भोलि यति पैसा हालेर मैले यति पैसा हालेको थिएँ भनेर त्यो मेरो नाममा आउँछ। यदि तपाईँहरूले भोलि त्यसमा पैसा नहालिदिनु है, कसैले सहयोग नगरिदिनु, भोलि मलाई गाह्रो हुन्छ। त्यो सिम म भोलि लक गरिदिन्छु, भोलि त्यो सिमलाई म भोलि लक गरिदिन्छु। मैले आज मेरो छोराछोरी बोलाएको थिएँ, छोरा र छोरी, छोरीले बाबा लिन आउनु भन्दाखेरि पछि कल गर्दाखेरि मेरो छोरीलाई मलाई फोन उठाउन दिएन कि। छोरी आउन खोज्दै थियो आज, बाबा म आउँछु भन्दै थियो छोरीले। छोरीले त्यहाँ केही कुरा बुझेको छ नि त।
त्यो त ठुलो हुँदैन।
के साह्रो पैसा
मैले त भेटिनँ हौ आमा, त्यो साडी कहाँ गयो? एकचोटि लगाएर हेरौँ न भनेको। थाहा छैन।
कस्तो राम्रो हो।
तँलाई के साह्रो तँ भाइलाई पढा भनेको त बोही छोडेर तँलाई बिहे गरिदिने भयो।
नर्स बनेर बस्छु।
नर्स, डाक्टर बन्ने मान्छे नर्स कहाँको खाने? ल यो उठा।
लुकाएर राखेको मैले लाउँछु भनेर।
Sorry sorry sorry. सबै खोताल न, सबै खोताल। के खोताल बिग्रेकै साडी निकालेको।
ल यहाँ सुन्नु, मेरो छोराछोरीलाई मैले एउटा कुरो के भन्छु भने यदि मैले माया गरेको रहेछ म तपाईँहरूको लागि अगाडि म सबै देखाइदिन्छु है। भने मलाई नराम्रो नसोच्नुहोस् होइन। आज मेरो छोरीले बाबा म आउँछु, मलाई लिन आउँछु, म एकछिनपछि फोन गर्छु भनेको, उसले के भने मेरो छोरीलाई मलाई फोन गर्दैन, अहिले फोन गर्दा मेरो छोरीलाई बोल्न दिएको छैन, मैले कल गर्दाखेरि होइन मलाई बोल्न दिएको छैन। ल ठिक छ, मलाई मतलब भएन, मलाई पैसा निकालेर खायो भनेको छ, त्यो पैसाको स्क्रिनसट चाहिन्छ भने म देखाइदिन्छु अगाडि, कति पैसा पठाएको छ कति पैसा पठाएको छैन, उसले के गरी दुनियाँलाई त्यो खुवाए कि के गरी मलाई थाहा छैन, अरू कुरा मलाई केही पनि थाहा छैन।
म त छोराछोरीलाई पनि साडी लगाएर जान्छु अब त।
मैले उसले के गरी मलाई मतलब छैन होइन। मेरो छोराछोरी अनि उसले के भनेको छ भने इन्सुरेन्सको पैसा मेरो सूर्य भरत त जेल बसेको थियो, सूर्यले खायो भनेको छ। मेरो म निकाल पाउँदिनँ, मेरो भाइले कसरी खायो त, मेरो भाइले कसरी निकालेर खायो त? म त भित्र छिरेँ होइन, ए सूर्यले निकालेर खाएछ भनेर गाउँ गाउँ यहाँ पुग्दैन छ। त्यो भाउजू आउँछ, त्यो भाउजू पनि भोलि पर्सि 24 गते आउनु, 23 गते आउनुहुन्छ भाउजू पनि। मैले पकाउने भाँडा, मैले पकाउने त्यो तातो पानी तताउने खाने भाँडा, मेरो दराज यहाँबाट लिएर गएको छ मेरो कोठाबाट। म भित्र चौकी हुँदाखेरि 5 वर्षको लागि गयो त्यो। अब त्यो सामान मलाई चाहियो भनेर भनेको छ। यो केस फेरि भोलि गएर दर्ता गर्छु मैले। अब मैले साथीको घरबाट सामान राख्दाखेरि पनि मेरो घरबाट सामान लिएर गएको छ, दराज लिएर गएको छ। अनि त्यसपछि मेरो कपडा केही पनि छैन। त्यसपछि मैले पानी तताउने भाँडा अनि भात पकाउने त्यो इलेक्ट्रिकबाट मैले तताउने के अरे गर्ने भाँडा लिएर गएको छु। म भोलि गएर केस हालेर यसलाई यतिसम्म म तनाव दिन्छु, मलाई मात्र थाहा छ क्या।
ल
मलाई यतिसम्म गरेको छ मलाई थाहा छैन।
के भयो?
उसलाई पनि त्यति नै तनाव दिन्छु क्या, मलाई जति तनाव दिएछ त्यति तनाव म पनि दिन्छु क्या। मेरो घरमा भरत गयो, 5 वर्षको लागि जेल गयो भनेर मेरो घरको सामान केही पनि छैन क्या। मेरो दराज ऊ आफ्नो सामान लिएर गएको मान्छे गएको भए त भए ठिकै थियो, पछि पनि आएर मेरो घरको दराज लिएर जाने हो। मैले 35,000 हालेर किनेको दराज हो त्यो, दराज लिएर जानुपर्ने आवश्यकता के थियो? के थियो? म भोलि गएर कसम केस हालेर फेरि यसलाई मैले कतिवटा केस लाएर मैले के गर्छु मलाई थाहा छ क्या, मलाई थाहा छ क्या। यसलाई कतिवटा केस हाल्छु मलाई थाहा छ क्या। चोरीमा हाल्छु एउटा, डकैतीमा हाल्छु एउटा।
Hello hello hello.
हजुर
हजुर
भन्नु न,
दाइ, हजुरले के
मलाई एउटा
यस्तो कुरा अब जे हुनु भइसक्यो होइन, मतलब यो कुरालाई दोहोऱ्याएर यही कुरा लिएर टेन्सन लिएर फाइदा केही छ र भने कुरालाई नै पछि यसकै कुराको पछि लागेर भने
हजुर होइन, जे हो त्यो होइन क्या, केही छैन। यहाँ सुन, यहाँ सुन नानी काली, एउटा
जे हुनु भइसक्यो जो पनि खुसी हुने, बस आफ्नो लागि राम्रो सोच्ने हो कि होइन र?
नै नै यहाँ सुन न, यहाँ सुन, यहाँ सुन, एकचोटि यहाँ सुन, मेरो कुरा सुन एकचोटि है। एकचोटि मेरो कोठाको सामान लिएर गएँ, ल ठिक छ मैले मारेँ, छोराछोरी थियो लिएर गएँ भने म एकचोटि त्यो यहाँ सुन न, मेरो कुरा सुन न, मेरो कुरा सुने कि तिमी?
अनि मतलब यही कुरालाई मैले धेरैचोटि देखिसकेँ हजुरको लाइफमा होइन, मतलब यही कुरालाई फोकस गरेछ, यही कुरालाई लिएर हरेक कुराहरूको मतलब
होइन होइन, नै नै मेरो कुरा तिमी यहाँ सुन, तिमी मेरो कुरा सुन नि, त्यति मात्रै बोल है ल।
हजुर
यहाँ सुन, एकचोटि मेरो कोठा सरेर यहाँबाट गयो, मेरो कुरा सुन न भनेको, तिमी मेरो कुरा सुन्यौ त्यति मात्रै भन,
हेर्नु त नराम्रो भयो भयो ठिक छ, तपाईँ मेरो आफ्नै गाउँको दाइ हो होइन दाइ, यहाँ सुन्नु कुरा होइन, यहाँ सुन्नु न, मतलब तपाईँहरूको कारणले गर्दा पनि
मेरो कुरा सुने कि नसुन्ने त्यति मात्रै भन है।
हजुर हजुर
मेरो कुरा सुन्ने कि नसुन्ने?
हजुर
यहाँ सुन, उसले के भने म ड्युटी हुँदा राति 12 बजे सामान लिएर गएँ, ल ठिक छ मैले माने।
हजुर।
अनि त्यसपछि यहाँ सुन, त्यसपछि अस्ति मेरो कोठाबाट मेरो दराज, मेरो भयभरको सामान लिएर गएको छ। मुद्दा चलिसकेको छ। मुद्दा चल्दाखेरि पनि भोलि गएर म केस हालेर त्यसलाई फेरि मैले के गर्छु मलाई थाहा छ होइन। मेरो छोरा मेरो छोरी बाबा लिन आउनु, म अहिले दिउँसो फोन गर्छु भन्दा म छोरीले फोन गर्छु भनेर म अनलाइन बसेको थिएँ होइन।